मलाई सबैले बोका बोका भन्छन् के, किनकि मेरो शरीरमा बोकाको गन्ध आउँछ, नआओस् पनि कसरी। उच्छृङ्खल केटाहरूमा यो बचपनमा को थियो भनेर गाउँमा सोध्ने हो भने मेरै नाम आउँछ होला क्या। राति राति डुल्ने होइन, डुल्दाखेरि एउटाको बारीपाटामा बाँधेको गाई अर्काको बारीमा लगेर त्यो बाँधिदिने मान्छे हो।
कहिलेकाहीँ राजेश हमाल बनेर कसैको यसो नाकसाक त फोड्नु भएन नि।
मलाई स्वास्थ्यले नै साथ दिएन त्यो फिजिकल। जेब्रा क्रसमा बाटो क्रस गर्ने बेला पेलेर आइरहेछन् होइन, मलाई डर लागिरहेछ, तर मलाई चिनेर ओ कलाकार कमेडी भनेर ट्याक्क बुलेट बाइक सर त्यहाँ मेरो अगाडि रोक्दै क्या। साथीहरूले ल खड्गबहादुर पुनः सहयोग गरौँ भन्ने बेला के भएछ र खड्गबहादुरको किडनी फेल भएछ भनेर क्या।
कमेडी च्याम्पियन जितिहालेपछि होइन, त्यो जितको महसुस चाहिँ यहाँले कसरी गर्नुहुँदैछ?
मेरो गर्लफ्रेन्डले मलाई पाल्न सक्दैन भने अर्कैसँग बिहा गरेर गएको थियो। त्यो जित महसुस भयो भने एकचोटि त्यहाँ कहाँनिर छ उसको बुढोले कहाँनिर घर बनाएको छ त्यहाँनिर गएर मेरो पुरस्कार देखाइदिउँ भन्ने लाग्छ क्या। साइकल चलाउने बेला हैट यो हुँदैन भनेर भन्थे। अनि त्यति बेला अगाडि गएर त्यहाँको बुढाबुढीको अगाडि गएर कार हुइँ हुइँ पारिदिने मन छ। यो
दर्शकबिन नमस्कार, यहाँहरू यति बेला युवान टेलिभिजन हेर्दै हुनुहुन्छ र म प्रेमराज लामिछाने तपाईँहरूको माझमा उपस्थित भएको छु। आज मसँग कुराकानीको लागि कमेडी च्याम्पियनका अर्ग्यानिक कमेडियन ख ब पु हुनुहुन्छ। आज उहाँसँग विशेष रमाइलो कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ, बिहान बिहान बोलाउनु भएको छ, दुःख दिनुभएको छ, सुत्न दिनुभएको छैन भनौँ भने फेरि तपाईँ रिसाउनु होला होइन। जस
आरामै हुनुहुन्छ अहिले चाहिँ?
र त बोलिरहेको छु यहाँ त।
खबपुलाई चिन्नुहुन्छ चिन्नुहुन्छ भनेर सोध्दै गएको होइन, कसैले चिन्दैन भन्छन्, किन चिन्दैन भन्दाखेरि खबपुलाई त्यहाँ त खडक भन्दो रहेछन्।
खडक, अझ गाउँमा त खर्क, बुढापाका सबैले त मेरो नामै खर्क भनिदिने हो।
घरका।
मेरो नागरिकताको नाम हो खड्गबहादुर पुन मगर, अनि ख ब पु चञ्चल मगर भन्ने गाउँमा खासै एकदमै कमै सुनिएको नाम हो, त्यही भएर पनि होला। तर अहिले चाहिँ जो सबै सबै बानी परेको छ।
अब घरको भात खाएर मान्छे होइन, कमेडी च्याम्पियनको भात खान जाँदाखेरि सुरुमा कस्तो हो तपाईँलाई? त्यो होस्टेल बसाइ हुन्छ नि।
गाह्रो नि एकचोटि अब सुरुवातमा एक टिभीमा देखिरहेको मान्छे, ठुलो पर्दामा देखिरहेको मान्छेहरूलाई भेट्न जाँदैछु, छुट्टै माहौल छ, सेल्फी खिच्न पनि अप्ठ्यारो लाग्ने, रिमा विश्वकर्मा दिदीसँग सेल्फी खिच्न पनि डर लाग्ने। अनि मोजो भन्ने यो नयाँ बानेश्वरमा एउटा ऊ थियो, त्यहाँ होटल थियो, त्यहीँ हाम्रो फिजिकल अडिसन भयो। 105 जना छौँ, कोही यता रमाछन् कोही यता रमाछन् है, म पनि त्यही बिचमा एउटा हुलमा रमाइरहेको छु। अनि खाने हिसाबले त अब जस मैले अब फरक फरक तरिकाले खाइरहेको हो। अब होस्टेलभित्र जस रमाइलो छ एउटा मायाले गर्दाखेरि हाम्रो दुईजना दिदीहरू हुनुहुन्छ, दिदीहरूले हामीलाई खाना पकाएर खुवाउनुहुन्छ, के चाहियो बाबु भन्नुहुन्छ। हामी कहिलेकाहीँ अब ओछ्यानमै चिया माग्छौँ, कहिलेकाहीँ दिउँसो, कहिले राति 12 बजे चिया माग्छौँ होइन। त्यो अब माहौल, अब हप्तामा एउटा कन्टेन्ट तयार गर्ने हो, त्यो कन्टेन्ट गर्नको लागि अब एउटा टाइटल क्रिएट भइसकेपछि हामीले यति मजाले हिँड्नुपर्छ डुल्नुपर्छ, घरबेटीले कम्प्लेन गरिदिन्छ क्या यहाँ हल्ला भयो भनेर। आफै पनि अलिकति चलेको मान्छे भएर पनि होला होइन, सबैसँग भिज्ने खालको भने सुमन कार्की हो। सुमन कार्कीसँग हामी उहाँ आउट हुने बेला पनि हामी धेरै पटक रोयौँ सँगै कोठामा। यो रिजल्ट सुन्नुभन्दा अगाडि उहाँ आउनु भएको थिएन, संयोगवश धेरै कुरा गर्दा गर्दै पछि आउनुभयो, थाहा थिएन। हामी फेरि उहाँ हामी आउट भए पनि हामी खुसी छौँ, तर उहाँ आउट हुनुहुन्न भन्ने मानसिकता थियो भित्री मनदेखि क्या। अहिले भन्दै गर्दाखेरि बनावटी कुरा गऱ्यो भन्ने होला। त्यो सायद
अलिकति त होइन, तपाईँ रोल्पा गइसकेपछि त्यहाँ भोट माग्न जाँदाखेरि होइन, अलिकति रमाइलो क्षण छ त्यस्तो कि
रमाइलो क्षणहरू थुप्रै छ नि।
अलिकति सेयर गरिदिनु।
अब सबैलाई भोट माग्न आउँदैन, ए भोट हाल्न आउँदैन, भोट हाल्न नआउँदाखेरि साथीहरूलाई भनिरहेको छु, ल है फलानु फलानुसँग अलिअलि पसलहरूमा सहयोग मागेर एक भोटलाई 6 रुपियाँ पर्छ, 25-30 रुपियाँ 10-20 रुपियाँ भए पनि उठाएर एक ठाउँबाट ल ई सेवा जानेले गर्नुपर्छ भन्ने बेला साथीहरूले ल खड्गबहादुर पुनः सहयोग गरौँ भन्ने बेला के भएछ र खड्गबहादुरको किडनी फेल भएछ भनेर क्या।
मेरो भिडियो पनि नहेरेको होइन। अनि अहिले त सहयोग के को लागि उठाउँछ भने कि त क्यान्सर भएको कि किडनी फेल भएको, त्यस्तो मान्छेहरू पीडित मान्छेहरूको सहयोग उठाइरहेको हुन्छ नि। अनि अचानक खड्गबहादुरलाई सहयोग गरौँ है भनेर त्यो साथीभाइहरू त्यो पसलमा जाने बेला त्यो फरक खालको माहौल हुन्छ नि, त्यो भयो। अनि अब कमेडी च्याम्पियन भनेर यहाँ त चर्चा छ, गाउँमा एउटा मोबाइल छैन, टिभी छैन, त्यसले गर्दाखेरि हेर्दैन। नहेर्ने बेला अरू साथीहरूले पुरा त्यो चिनाइदिनुपर्छ क्या, उहाँलाई चिन्नुभयो, उहाँ को हुनुहुन्छ, हेर्नु भएको छ उहाँको भिडियो, यसो हेर हामी त हेरेको छैन भनिदिन्छ। अनि नमस्ते भनेर सक्यो कि के भोट माग्ने, भिडियो हेरेको छैन होइन। त्यसो धेरै धेरै रमाइला घटनाहरू घट्यो कि।
अलिकति
एक ठाउँमा फुलमाला लाएर गइरहेको थिएँ, अनि बुढी आमाहरू हुनुहुन्थ्यो। ल है आमै फेरि म त भोट माग्न आएँ, मलाई भोट गरिदिनु होला है आमै भनेको। बाबु हाम्रो त नागरिकता बनेको छैन त क्या गर्ने भनेर भन्छन् क्या। अनि त्यो माहौलले त्यस्तो बनायो त्यो चुनावले गर्दाखेरि। नागरिकता बनेपछि अनि निर्वाचन कार्ड भएपछि म भोट गर्न पाइन्छ भन्ने म महसुस भएको। मलाई सबैले बोका बोका भन्छन् के, किनकि मेरो शरीरमा बोकाको गन्ध आउँछ। नआओस् पनि कसरी। हाम्रो रोल्पा रुकुम सल्यानबाट पुरा धेरै खसी बोकाहरू बसको छतमा आउँछ, भित्र सिट थिएन, तिनीहरूको बिचमा आएको। उनीहरूले सुसु गर्ने बेला मैले पनि सुसु गरेको, उनीहरू कराउने बेला म पनि आऊ है म खस्छु कि के हो भनेर कराएर डराएर त्यसरी आएको भनेर त्यस्तो त्यस्तो अलिक छाडा छाडा भयो। अनि मेन्टरले होइन त्यो त्यसरी नबनाऊ, यसरी यसरी बनाऊ भन्ने कुरा थियो। त्यो क्षण एउटा यथार्थता पनि हो। हामी गाउँदेखि नजिकैसम्म ट्राफिक चेक नहुने ठाउँसम्म आउने बेला हामी छठमै मजा मान्छौँ क्या, छठमा जान्छौँ। छठमा त फेरि अब खसी बोका भाले के के बेच्न लाग्छ नि सहरमा, त्यसको लागि तिनीहरूकै बिचमा बस्ने हो। यथार्थता कुरालाई मैले फन्नी तरिकाले भनिदिएको त्यति हो।
गाउँघरमा होइन अहिले बच्चाको बेलामा कतिको रमाइलो हुन्थ्यो, कहिलेकाहीँ तपाईँहरू चरा मार्न जानुभयो कि जानु भएन होइन, गुलेली खेल्नुभयो कि खेल्नु भएन?
धेरै गरेँ नि त्यस्तो काम त सर। मैले गुलेरी म आफूले किन्न सक्दिनँ थिएँ, त्यही 10-15 रुपियाँको आउँथ्यो, तै पनि त्यो किन्ने क्षमता पनि नभएको। बजार अलिक टाढा थियो, एक दिनभरि लाग्ने सुलीचोर बजार जान। अनि साथीहरूको गुलेली चोरेको पनि छु क्या मैले। त्यो चरा हान्ने उसले गर्दाखेरि मैले त्यो चोरेर पिटाइ पनि खान्छु। र बच्चामा त यति उच्छृङ्खल कि त्यो उच्छृङ्खल केटाहरूमा यो बचपनमा को थियो भनेर गाउँमा सोध्ने हो भने मेरै नाम आउँछ होला क्या। राति राति डुल्ने होइन, डुल्दाखेरि एउटाको बारीपाटामा बाँधेको गाई अर्काको बारीमा लगेर त्यो बाँधिदिने मान्छे हो।
ए भनेपछि उटपट्याङ पनि गरियो।
त्यस्तो यस्तो उटपट्याङ गर्थेँ कि मैले। त्यो गोठमा मान्छेहरू सुतिरहेछन्, सिरानीमा डोकोमा आलु छ अनि चुलो छ, चुलोमा त्यो भाँडोमा आलु खनाइदिएर पानी भरिदिएर त्यहाँ त्यो चुलोमा राखेर आफू भागिदिने हो।
रस्टै भयो। कहिलेकाहीँ राजेश हमाल बनेर कसैको यसो नाकसाक त फोड्नु भएन नि, हुन्छ नि एउटा बच्चामा।
मलाई स्वास्थ्यले नै साथ दिएन त्यो फिजिकल। जहाँ गए पनि बरु रमाइलो चाहिँ गरेँ। बरु रमाइलो गर्दा गर्दै साथीभाइले कति चल्छस् कति जिस्किन्छस् भने बरु मलाई पिटे। तर मैले कसैलाई धम्की दिएर ओइ खाजाले ऊ त्यो सामान किन्न जा, मेरो किताब यहाँ ल्याए भनेर त्यसरी थर्काउने माहौलै बनेन कि मेरो लागि। त्यो ब्याचलरसम्म पनि त्यो भएन। ब्याचलरसम्म पढ्ने बेला पनि सबै सानो नै रहेँ, सानो नै, अहिले पनि सानो नै छु। त्यहाँ कमेडी च्याम्पियनमा पनि सबभन्दा एजेड म देखिएँ, म नै छु। तर अब यसो सँगै बस्दाखेरि सबभन्दा कान्छो मै नै हो कि जस्तो लाग्ने छ कि।
काठमाडौँ सुरुमा तपाईँ आइसकेपछि होइन, त्यो सोच्नु कस्तो होला काठमाडौँ, एउटा कल्पना हुन्छ नि, यस्तो होला, ठुला ठुला घरहरू होला होइन, त्यो हुन्छ। तपाईँ आउनु बित्तिकै कस्तो पाउनुभयो काठमाडौँ, त्यो बेला कस्तो थियो काठमाडौँ होइन, मान्छेहरू कस्ता थिए, अलिकति भनिदिनु न।
सुरुमा आउने बेला त्यो एउटा म कन्ट्याक्टमा पनि आएको, अब एकजना सरहरू हुनुहुन्थ्यो, उहाँहरूले रिसिभ गर्नुभयो। तर नितान्त फरक। काठमाडौँ हामी छिरिसकेपछि त्यहाँ के होला कस्तो होला मान्छेको त्यो पहिलोचोटि आउने बेला उत्सुकताको भारी नै हुन्छ कि शरीरभित्र दिमागभित्र। त्यो आइसकेपछि अब बिस्तारै बिस्तारै संयम हुँदै जाने हो।
त्यति बेला म आउने बेला अब हो कहाँ बस्ने हो, के गर्ने हो, काम पाइन्छ कि पाइँदैन, सबभन्दा त्यही हो क्या। त्यही त्यसकै लाम लाग्ने बेला नै जस काठमाडौँ छिरिन्छ। छिरिसकेपछि धेरै कुराहरू नौलो देखिन्छ, त्यहाँको मान्छेहरूको हिँडाइ बोलाइ होइन, खुवाइ नै फरक छ, हरेक चिज फरक हुँदाखेरि ओहो हामी कति कहाँसम्म रहेछौँ, कहाँसम्म पछि रहेछौँ भन्ने भित्रभित्रै मन पोल्छ क्या। त्यस्तो महसुस चाहिँ हुन्छ र अहिले पनि हुन्छ र त्यो त्यति बेला पनि भएको थियो।
ठिक छ। अब कमेडी च्याम्पियनको फाइनल पनि नजिक छ होइन, अब शनिबार चैत्र 1 गते यसको फाइनल हुनेछ होइन।
हजुर,
कमेडी च्याम्पियन जितिहालेपछि होइन, त्यो जितको महसुस चाहिँ यहाँले कसरी गर्नुहुनेछ?
जितको महसुस पहिले अब गरिब भनेर हेपेको थिएँ, मेरो गर्लफ्रेन्डले मलाई पाल्न सक्दैन भनेर अर्कैसँग बिहा गरेर गएको थियो। त्यही भएर जित महसुस भयो भने एकचोटि त्यहाँ कहाँनिर छ उसको बुढोले कहाँनिर घर बनाएको छ त्यहाँनिर गएर मेरो पुरस्कार देखाइदिउँ भन्ने लाग्छ क्या। साइकल चलाउने बेला हैट यो हुँदैन भनेर भन्थे। अनि त्यति बेला अगाडि गएर त्यहाँको बुढाबुढीको अगाडि गएर कार हुइँ हुइँ पारिदिने मन छ। यो रमाइलो कुरा।
कार चलाउनु त लाइसेन्स छ कि छैन त?
लाइसेन्स त छैन नि मेरो, बाइकको पनि छैन, स्कुटी पनि छैन, कारको पनि छैन।
साइकल पनि छैन नभन्नुलाई फेरि।
हो यता र त साइकल पनि छैन। अहिले म पठाउहरूमा हिँडिरहेको छु। यस अब सिक्नु पर्ला, सिक्छु। यति सिक्दै गर्दाखेरि आमा रोल्पालीसँग कत्रो कन्फिडेन्ट हो म जित्छु भन्ने जस्तो होला फेरि होइन। तर अब जित्नु नै
होइन, जस्तो कि तपाईँ बाटोमा अहिले हिँडिरहँदाखेरि होइन, कोही मान्छेले एकछिनसम्म नचिनेर, एकछिनसम्म तपाईँसँग नबोलेर एकछिनपछि तपाईँलाई ए तपाईँ ख ब पु हो नि भनेर प्रश्न गरेको त्यस्तो क्षण छ?
त्यो धेरै छ। त्यो भनेको अब म हिँड्दै गर्दाखेरि अब जस प्रायःले चिन्नुहुन्छ, हो खड्गबहादुर पुन होइन, अब कसैले बाइक नै रोकिदिनुहुन्छ। अस्ति जेब्रा क्रसमा बाटो क्रस गर्ने बेला पेलेर आइरहेछन् होइन, मलाई डर लागिरहेछ, तर मलाई चिनेर हो कलाकार कमेडी भनेर ट्याक्क बुलेट बाइक सर त्यहाँ मेरो अगाडि रोकिदियो क्या। रोकेर हात सात मिलाएर कहाँ जानु लाग्यो के हो भनेर अब त्यसरी पेलेर आइरहेछ, मैले हात दिँदा दिँदै पनि होइन त्यस्तोहरू भइरहेछ। त्यस्तो हुन्छ। अस्ति लाइन जोरमा बसिरहेको थिएँ म, पठाउ बुक गर्ने भने मोबाइल चलाइरहेको थिएँ, बसभित्रबाट पुरा केटीहरूले मेरो फोटो खिचिरहेछन्। त्यो माहौल अहिले यो कमेडी च्याम्पियनको सोले बनाइदिएको हो र कमेडी च्याम्पियनप्रति त्यो परिवारप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र त्यो उहाँहरूलाई सम्मान गर्दै गर्दाखेरि पनि मिडिया र दर्शकहरू त झन् आफ्नै ठाउँमा हुनुहुन्छ, उहाँहरूको ठुलो भूमिका छ। त्यसले गर्दाखेरि एकदमै खुसी छु।
ठिक छ, अब हामी अन्तिममा छौँ होइन। अब कमेडी च्याम्पियन चैत्र 1 गते हुँदैछ, कमेडी च्याम्पियन भएको हामीले पनि देख्न पायौँ हजुरलाई अग्रिम शुभकामना तथा बधाई पनि छ।
हजुर, धेरैभन्दा धेरै धन्यवाद छ। यो जस माहौल बनाइदिने, क्रिएट बनाइदिने पनि तपाईँहरूको एउटा ठुलो हात छ। एकदम मजाले मेरै लागि मेरो घरमा पुग्नुभएको छ, मेरै लागि हरेक ठाउँमा मेरो अपडेट गरिराख्नु भएको छ अनि त्यो अपडेटलाई हेरेर मलाई भोट, सपोर्ट, आशीर्वाद आइरहेको छ। पक्कै पनि हेरौँ नतिजाले के भन्छ। एक भोट मात्र पनि बढी आयो भने तपाईँले अधिकारले पाएको, तपाईँको अधिकारले पाएको भोटहरू गर्दै गर्नुहोला। त्यो भए पनि भयो नभए पनि भयो भन्ने कुरा हाम्रोतिर भस्मै रमाइलो भयो हुन्छ होइन, अचाक्ली रमाइलो हुन्छ।
भएन।
अनि यो यसो भन्दै गर्दाखेरि टिपिकल भाषा रोल्पा, सल्यान, रुकुमतिरको भाषा जोड्ने कुलबहादुर होली दाई हुनुहुन्छ, ममता खड्का, उहाँहरूको पनि उहाँहरूको एकदमै बेला बेला हेरिरहन्छु, उहाँले पनि मलाई फलो गरिराख्नु भएको छ।
भविलाल
मध्यपश्चिम अथवा त्यो आसपासको पहिलेको मध्यपश्चिम आसपासमा एउटा कमेडी छैन, कमेडीको माहौल अस्ति कमल गाउँले दाइले मेरो अभियानमा पुरै मसँग घुमेर घोराइभरि घुमेर मेरो भोट मागिदिनु भयो। अब म एक्लै थिएँ, मलाई एक्लो महसुस लाग्थ्यो, मलाई सबैले बौला भन्थे, कमल गाउँले बौला भन्थे, त्यो मेरो पनि आयो मेरो बिटो थाम्न।
तिमीहरूलाई स्वागत छ भनेर आशीर्वाद छ भनिदिनु भएको थियो। उहाँहरूप्रति मेरो क्षेत्रको अनि देशैभरिको जति पनि अग्रज कमेडियन कलाकारहरू हुनुहुन्छ, अग्रज अरू कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद छ।